स्कुटीमा त सोखै गएन, अब खै बाइकमा पहिलादेखि नै सोख थियो, अलि पैसाको त्यस्तै त्यस्तै थियो। अब पैसाले त कहिले पुग्या हुन्छ र, झन् हामी जस्तो यस्तो ज्याला मजदुरी गर्ने मान्छेले कहाँ हुन्छ र, जसो तसो सपना पुरा गरेको छु। मलाई त्यस्तै हो, कोही कोही दुश्मनहरू हुन्छन् नि, तिनीहरूको लागि केही गरेर देखाउँछु भनेर पनि सायद कसैको लागि गर्नुपर्ने रहेछ।
कामको हिसाबले भन्नुपर्दा उहाँले चाहिँ घर बनाउने काम गर्नुहुन्छ, घरको मिस्त्रीको काम गर्नुहुन्छ, कहिले इँटा बोकिरहेको देखिन्छ, कहिले चाहिँ घरको वाल लगाइरहेको देखिन्छ, तर त्यो सबै कामहरू गर्दै गर्दा पनि उहाँ मजाले नाचिराख्नु भएको हुन्छ, सबैजनालाई खुसी बनाइराख्नु भएको हुन्छ र त्यही कुरा सबैजनाले मन पराएर यति बेला उहाँ अत्यन्तै भाइरल बन्नु भएको छ।
यो गर्छु म, ढुक्क छु, सिक्छु भनेर।
होइन, तपाईँले चलाउनु त चलाइराख्नु भएको छ, राम्रो चलाउनु भएको छ।
अलिकति रोक्दा समस्या छ भाइ, नत्र त म आजै हात हाले पनि आजै गर्काइरहेको छु, गर्काउनु त सक्छु जहाँसम्म लाग्छ।
के गरेको छु रे दिदी, के गरेको छु रे?
आजै हात हाले पनि हाल्न त, तर गर्काइरहेको छु, गर्काउनु त, तर कता अत्तो पत्तो छैन, गर्को छु, रोक्दा बङ्ल्याङै बङ्ल्याङ भइरह, तर हुन्छ।
नि
लोटेँ, तिनचोटि पल्टेँ, तर चोट लागेको छैन, हल्का औँलामा अलिकति के अलि मड्के जस्तो भए अघि दिउँसो लोट्दा, तर अहिले देख्नुभयो तपाईँहरू आउँदाखेरि ढाल्याम, त्यति हो। मेरो लागि त एकदमै ठुलो हो, मैले हेलिकप्टर प्लेन किने जस्तै भइरह मलाई। मैले हिजो बिहान भात खाम, त्यहाँबाट बल्ल आज खाम कि खुसीले 24 घन्टापछि भात खाम, रातभरि नि सुतेन कि खुसीले, त्यस्तो हुने रहेछ।
अब अरू त टिकटकमा बस्छन्, लाइभ बसेर पैसा कमाउँछन्, तपाईँ बस्नु भएको छ कि छैन?
त्यो लाइफ त मेरो टाइम पनि हुन्न भाइ। एक त फेरि मलाई खै सानैदेखि के मैले यस्तो सोच्छु नि, उहाँहरूले पनि त गिफ्ट दिने मान्छे पनि त हामी जस्तै घरमा जान परिवार भएको मान्छे हो, त्यो गिफ्ट दिने पैसाले बरु घरको जानलाई दिए पनि खाँदा हुन्। त्यसरी दुनियाँलाई दिएर दुनियाँसँग गिफ्ट मागेर खाएको मलाई त्यस्तो म त अहिलेसम्म खै भाइ कसैको एक रुपियाँ खा जस्तो पनि लाग्दैन है, खा पनि छैन। त्यस्तो बरु तिनीहरूलाई दिने पैसाले कति अपाङ्ग छन्, कति हामी त बरु काम गरेर खान सक्छौँ नि भाइ, तिनी अपाङ्गहरू कति दुखी गरिब छन्, तिनीहरूले दिए हुन्छ नि। धनी धनी तिनी कति धनी धनी अमेरिका ठुला ठुला देशमा बस्नेले दिनमा लाखौँ गिफ्ट दिन्छन् कि, के फाइदा छ तिनीहरूलाई गिफ्ट दिएर, केही फाइदा छ? छैन नि। तिनीहरूको एकछिनको लागि खुसी हो, तिनीहरूको आत्मा खुसी हुनु सबभन्दा मान्छेले अरूको आत्मा खुसी गरायो भने भगवान् भनेको त्यही हो कि, मलाई त्यस्तो लाग्छ है म त।
हजुर दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, आज हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराईमा रहेर आज तपाईँहरूसमक्ष निकै नै फरक र अत्यन्तै विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। योभन्दा अगाडि पनि हामीले तपाईँहरूलाई उहाँको अन्तर्वार्ता देखाइसकेका छौँ, उहाँसँग कुराकानी गरिसकेका छौँ, जो चाहिँ एकदमै धेरै भाइरल हुनुहुन्छ, विशेष गरेर टिकटकमा अत्यन्तै भाइरल हुनुहुन्छ। एकजना महान चेली, महान नारी भनेर पनि तपाईँहरूले चिन्दै आउनु भएको छ। विशेष गरेर उहाँ चाहिँ दङ्गाली नानु हुनुहुन्छ। उहाँ चाहिँ टिकटक आइडी चाहिँ दङ्गाली नानी रहेको छ भने त्यही टिकटक आइडीबाट उहाँ एकदमै धेरै भाइरल हुनुभएको छ, सबैजनाले उहाँलाई माया गर्दै आउनु भएको छ। यति बेला उहाँसँगै छौँ र यति बेला कामको हिसाबले भन्नुपर्दा उहाँले चाहिँ घर बनाउने काम गर्नुहुन्छ, घरको मिस्त्रीको काम गर्नुहुन्छ, कहिले इँटा बोकिरहेको देखिन्छ, कहिले चाहिँ घरको वाल लगाइरहेको देखिन्छ, तर त्यो सबै कामहरू गर्दै गर्दा पनि उहाँ मजाले नाचिराख्नु भएको हुन्छ, सबैजनालाई खुसी बनाइराख्नु भएको हुन्छ र त्यही कुरा सबैजनाले मन पराएर यति बेला उहाँ अत्यन्तै भाइरल बन्नु भएको छ। त्यो सँगै यति बेला हरेक मान्छेको एउटा सपना हुन्छ, इच्छा हुन्छ र आवश्यकता पनि हुन्छ। त्यही कुरालाई मध्यनजर गरेर यति बेला दङ्गाली नानुले एउटा ठुलो सफलता हासिल गर्नुभएको छ, एउटा खुसी प्राप्त गर्नुभएको छ। यति बेला चाहिँ उहाँले त्यो घर बनाउने मिस्त्रीको काम गरेर गिट्टी बालुवा इँटा बोकेर घरको गारो लगाउने काम गरेर त्यो एकदमै मेहनती काम गरेर यति बेला आफ्नो सपनाको बाइक किन्नु भएको छ। आज त्यही बाइकको छेउमा बसेर दिदी कुराकानीमा हामीसँग जोडिँदै हुनुहुन्छ। दिदीले यो बाइक सिक्दै हुनुहुन्थ्यो, त्यही क्रममा हामी ठ्याक्कै जोडिएका छौँ।
हजुर
दिदी मेरो छेउमै हुनुहुन्छ, दिदीसँग म जोडिन्छु। दिदी नमस्ते।
नमस्ते सबैजनालाई, विशेष गरी यहाँसम्म पोहोर साल पनि आउनु भएको थियो, फेरि पनि आउनु भएको छ।
दा हेरेर
धेरै माया गरेर तपाईँहरूको माया देखेर नै आउनुभयो होला सुसल भाइहरू, खुसी लागेछ। र मैले भन्नुपर्दा खासै त्यस्तो त केही छैन, यही मिस्त्री काम गर्दा गर्दै तपाईँहरूको धेरै माया, धेरै साथ, धेरै सपोर्टले गर्दा अहिले म यहाँसम्म आएको छु। सानोतिनो सपना पुरा गरिरहेको छु। आज सिक्दै थिएँ, लोड्दै सिक्दै थिएँ, भाइहरू आइपुग्नु भयो। अलिक गाह्रो भएको छ पहिलोचोटि।
ओके, म सबैभन्दा पहिला दिदीलाई धेरै धेरै बधाई छ, दिदीले बाइक किन्नुभयो है।
Thank you, thank you भाइ,
तपाईँको एउटा आवश्यकता पनि थियो होला, एउटा सपना पनि थियो होला सायद, होइन? किन्नु भएको छ। आज त्यसैको छेउमा बसिरहेको छौँ। कतिको खुसी हुनुहुन्छ आज?
एकदमै खुसी छु, एकदमै खुसी छु। आफूलाई एकदमै सबैभन्दा ठुलो सपना हासिल गरे जस्तो भइरहेछ।
हजुर
अब कतिपयले त त्यस्तो लाग्दैन होला, तर हामी जस्तो दुःख त सबैले दुःख गरेर खाने हो, तैँले मात्रै गरेको छस् र भन्ने जस्तो नि भन्नुहुन्छ अहिले। तर त्यस्तो होइन, दुःख सबैले गर्ने हो, गरिन्छ गर्न त, तर हाम्रो काम अलि हार्ड हुन्छ र हामीले मात्रै दुःख गरे हो कि जस्तो काती काती अलिक धेरै दुःख लाग्छ।
हजुर,
पढे लेखेको छैन है, अरू सिक्नको लागि पैसा कमाउनको लागि यही कामले धेरै मिहिनेत गरेर एउटा सानोतिनो बाइक ल्याएको छु।
यता हेरेर बोल्नु।
धेरै खुसी लागिरह, सिक्दैछु, जहाँसम्म लाग्छ सिक्छु जस्तो लागेको छ।
ओके,
अलिअलि त सिकिसकेको छु।
दौडाइराख्नु भएको थियो नि,
हजुर, दौडन त दौडाइरहेको छु, अलिकति रोक्दा तिन गर्दा अलिकति समस्या भए, हाइट कम भएर पनि होला।
समस्या भएछ ओके, हाइट कम भएर है।
अनि त्यही बेला झन् तपाईँहरू आउनुभयो, झन् खुसी भयो। उता बाइक किनेको खुसी, उता तपाईँहरू आउनु भएको छ, झन् एकदमै खुसी लागिरहेको छ।
हामी त पार्टी खानु भनेर आएको।
पार्टी के खानु, पोहोरको सुँगुरको मासु सकिएको भाइ, होइन फेरि अहिले मासु चोर्न जाने भने भ्याएन कि यो कामले गर्दाखेरि। पोहोर त कति कति मौका छोपेर जान्थेँ, अहिले फेरि अलि धेरै नै काम गरेँ कि मासु चोर्न जानु भ्याएन, कुहिएको भाइ। अब के खानुहुन्छ र, चोर्न जानुपर्छ फेरि।
त्यही त है।
कतै काटेर रहेछ भने राखिदिउँला अर्कोचोटि आउँदा।
भनेपछि आज हामीले बाइक चलाएको हेरेर फर्किने भयो।
बाइक चलाएर हेरेर फर्किनु भयो, चोर्याएको मासु सकिएको भाइ। अब पोहोरको अहिलेसम्म त छैन। पोहोर खानु भएन र?
हो खाएको। ओके ओके, अत्यन्तै रमाइलो दिदी हुनुहुन्छ। खास गरी चाहिँ उहाँसँग रमाइलो कुराकानी गर्छौँ हामी खास गरी। तर उहाँका धेरै कुराहरू छन्, तपाईँहरूले हेर्नु पनि भएको छ टिकटकमा, उसो त देखिराख्नु भएको। म दिदीले आज बाइक किन्नु भएको भएर म बाइकसँगै जोडिन्छु, किनकि यो भनेको धेरैका लागि, उनीहरूका लागि चाहिँ यो सामान्य कुरा लाग्न सक्छ, तर कोही मान्छेले निकै मेहनत गरेर कुरा एचिभ गर्छ नि, त्यो भनेको सायद अरूलाई सानो लागेको कुरा चाहिँ जसले चाहिँ ठुलो हुन्छ त्यो कुरा चाहिँ महसुस सबैजनाले गर्नु सकिन्छ र मैले पनि गरिरहेको छु अहिले। हाम्रो लागि त्यो कुराहरू ठुलै हुन् होइन। दिदीले बाइक किन्नुभयो, बाइक किनेर अहिले चलाउँदै पनि हुनुहुन्छ। खास गरी केटी मान्छे अझ भनौँ महिलाहरूलाई विशेष गरेर स्कुटी चाहिन्छ, स्कुटी मन पराउनुहुन्छ, तपाईँले त भेलाटै बाइकै किन्नुभएछ, खास के छ राज यसमा?
यो भन्न पर्दाखेरि मलाई स्कुटीमा त सोखै गएन। अब खै बाइकमा पहिलादेखि नै सोख थियो, अलि पैसाको त्यस्तै त्यस्तै थियो। अब पैसाले त कहिले पुग्या हुन्छ र, झन् हामी जस्तो यस्तो ज्याला मजदुरी गर्ने मान्छेले कहाँ हुन्छ र। जसो तसो सपना पुरा गरेको छु। मलाई त्यस्तै हो, कोही कोही दुश्मनहरू हुन्छन् नि, तिनीहरूको लागि केही गरेर देखाउँछु भनेर पनि सायद कसैको लागि गर्नुपर्ने रहेछ। नत्र साइकल छ, स्कुटी पनि किन्थ्यो होला किन्न त, भने मान्छेहरूले तैँले बाइक चलाउनु सक्दैनस् भनेको थिएँ कता कतिले। कसैको लागि अब हाम्रो पनि त मनै हो, दुख्छ है। मन दुख्दा इखले पनि गरियो, गर्छु म, ढुक्क छु, सिक्छु भनेर।
होइन, तपाईँले चलाउनु त चलाइराख्नु भएको छ, राम्रो चलाउनु भएको छ।
अलिकति रोक्दा समस्या छ भाइ, नत्र त म आजै हात हाले पनि आजै गर्काइरहेको छु, गर्काउनु त सक्छु जहाँसम्म लाग्छ।
के गरेको छु रे दिदी, के गरेको छु रे?
आजै हात हाले पनि हाल्न त, तर गर्काइरहेको छु, गर्काउनु त, तर कता हो अत्तो पत्तो छैन, गर्को छु, रोक्दा बङ्ल्याङै बङ्ल्याङ भइरह, तर हुन्छ, जहाँसम्म लाग्छ सक्छु जस्तो लागिरहेको छ।
नि सक्छु जस्तो लागिरहेको छ नि।
अब कतिपयलाई लाग्ने छ बाइक देखायो भनेर पनि भन्नुहोला, तर मलाई जहाँसम्म लाग्छ दुःख बुझेर अहिलेसम्म माया गर्नेहरूले भन्नुहुन्न, धेरै खुसी हुनुहुन्छ, धेरै राम्रो सल्लाह सुझाव दिनुभएको छ।
हजुर
मैले हिजो भिडियो पोस्ट गरेको थिएँ, धेरै भाइरल पनि गरिदिनु भएको र कमेन्ट नेगेटिभ कमेन्ट कसैले गर्नुभएको छैन, सबैको पोजिटिभ कमेन्ट छ।
हजुर,
त्यही कमेन्टले गर्दा पनि मलाई अझै धेरै मिहिनेत गर्न मन लाग्छ। जति दुःख भए पनि उहाँहरूको एउटा सल्लाह सुझाव मायाले गर्दाखेरि त्यति दुःख लाग्दैन, काममा केही दुःख लाग्दैन, रमाउन मन लाग्छ, झन् अझै रमाउन मन लाग्छ।
ओके, रमाउनु मन लाग्छ, काम गरेर धेर थोर जति सकिन्छ कमाउनु मन लाग्छ।
हजुर,
ओके, अब अहिले बाइक चलाइराख्नु भएको छ नि, कतिको गाह्रो, कतिचोटि लड्नुभयो?
बाइकमा आज 3 चोटि लोटेँ रोक्दा। त्यसो चलाउने बेला त रोकेको लोटेको छैन है, तर रोक्दाखेरि लोटेँ, 3 चोटि पल्टेँ, तर चोट लागेको छैन। हल्का औँलामा अलिकति के अलि मड्के जस्तो भए अघि दिउँसो लोट्दा, तर अहिले देख्नुभयो तपाईँहरू आउँदाखेरि ढाल्याम, त्यति हो, त्यस्तो केही भएको छैन। बाइकलाई त्यति असर त परेको छैन, हेरौँ।
बाइक त केही भएको छैन तपाईँको, राम्रो चलाइराख्नु भएको छ।
हजुर, तर हो पैसावालाको लागि त केही होइन यो चिज, तर मेरो लागि त एकदमै ठुलो हो। मैले हेलिकप्टर प्लेन किने जस्तै भइरहेको मलाई। मैले हिजो बिहान भात खाम, त्यहाँबाट बल्ल आज खाम कि खुसीले। 24 घन्टापछि भात खाम, रातभरि नि सुतेन कि खुसीले, त्यस्तो हुने रहेछ।
नि
हजुर, अरू त के भन्ने रे, पोहोर सालै भनेको थिएँ भन त, त्यति अलिक मुड पनि अलि दिनभरि घाममा बाइक चला भएर के मेरो अर्कै भइरहेको क्या आज,
दिमाग ह्याङ भएको छ।
दिमाग अलि अर्कै भइरहेको।
ठिक छ। अब खास गरी बाइक किन्नुभयो, अहिले चलाइ पनि राख्नु भएको छ, अब कति दिनमा दौडाउन सक्छु भन्ने छ?
हजुर, यसले दौडाउन त्यही हो, अब भोलिबाट त काममा जानु परेको, दिनदिनै यो बाइकको पछाडि लागेर पनि भएन, किनभने दुःख गरेर खाने मान्छे गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ अब 2-3 दिन जति प्र्याक्टिस गऱ्यो भने सिक्छु।
क्यामेरामा हेरिराख्नु है।
हजुर, 2-3 दिन जति चलायो भने, एकछिन एकछिन चलायो भने जहाँसम्म मलाई अरू केही झ्याउ लागेन, यो गियरमा र रोक्ने बेला हो, तर चलाउँछु, ढुक्क छु म सक्छु भनेर।
नि के गर्न मन छ यो बाइकमा चढेर कहाँ जान मन छ, के के गर्न मन छ भन्नु दिदी?
जान त कहाँ जाने भाइ, त्यही साँझ बिहान काम गर्नै होला जाने, कहीँ कतै अब त्यस्तै हुन्छ नि समस्या, दुख बिरामी हुँदा कहिले भने बेला गाडीहरू पाइँदैन, त्यस्तो त्यस्तो बेलामा युज गर्ने हो, नत्र काममा जानको लागि त्यो साइकलै छ। त्यति घुम्न जाने त अब हाम्रो हैसियत पनि कहाँ हुन्छ र, ज्याला मजदुरी गरेर खाने मान्छेको त्यति हैसियत पनि हुन्न टाढा टाढा घुम्न जानको लागि। त्यही मलाई त्यही हो, कहिलेकाहीँ समस्या परेको हुन्छ, बोलाएको बेला अटोहरू नआउँदाखेरि आफू बिमारी भएको बेला बच्चा बच्चीसँग हुन्छ नि समस्या, आफ्नो घरमा साधन भयो भने सजिलो होला भनेर।
त्यसरी पनि किन्नुभयो।
हजुर,
ओके, अब एउटा कुरा भनिदिनुहोस्, तपाईँले यो किन्दाखेरि कति मेहनत गर्नु पऱ्यो, कति वर्षपछि किन्न सक्नुभयो?
यो त 2 वर्ष पछाडि हो। धेरै अब यसमा त भनौँ न एक एक थोपा मेरो जति पसिना बगाएको छ नि एक एक थोपा कन्ट्रोल त्यो कट्ठा गरेको हो यो। यति धेरै दुःख गरेको छु कि मलाई मात्रै थाहा। अहिले नाजुक भइरहेको छु त्यही कामले गर्दाखेरि। अस्ति 12 दिनसम्म सुतेँ, यो ढाडमा समस्या आएर नसाको, त त्यस्तै नै दुःख गरिरहँ। मलाई खै अरू चिजभन्दा पनि बाइकमै धेरै इन्ट्रेस्ट गएको के, बाइक चलाउँछु मैले, चलाउन सक्छु कि सक्दैन भन्ने थियो, तर आज चलाएँ थाहा भयो मैले सक्छु भनेर।
ओके, आज चलाउनु भयो, एकदम सजिलै चलाइराख्नु भएको थियो, हामी आउँदाखेरि देखाएको थियौँ। फर्स्ट टाइम चलाएको तर यति राम्रो चलाइदिनु भएको थियो है।
हजुर, आजै हो मैले हात हालेँ, हिजो किनेको आज हात हालेँ। हजुर
आज चलाउनु भयो तर कस्तो राम्रो चलाइदिनु भएको।
हजुर, रोक्दा मात्रै समस्या, मलाई अरूमा त त्यति उयो छैन।
अलि हाइट कम भएर होला है।
हाइट, हजुर हाइट पनि कम छ, 5 फुट पनि पुगेको छैन, अनि हाइट त कमै हो नि।
अझ कतिको रमाइलो गर्नुहुन्छ साइडतिर गएको बेलामा?
साइडतिर त त्यही हो, रमाइलो गर्ने हो, सबैलाई हँसाउने हो। अब कतिले बौलाइन भन्छन्, कतिले रमाइलो मान्छे भन्छन्, कोही अब धेरै जस्तो हाँस्नुहुन्छ मलाई देखेर। अब जाति नाचिदिन्छु, जाति सर्टिङ गर्नु जाने बेला नि आजकल त पोहोर साल त अलि त्यस्तो थिइनँ मिस्त्री, अब भरे धेरै अनुभव भएको छ, सबै गर्छु।
अहिले के के गर्न आउँछ तपाईँलाई?
गर्न त त्यस्तो जिम्मा लिएर त गरेको छैन है, ठुला कुरा गर्न हुन्न नि, देखिने कुरा गर्नुपर्छ। तर मेरो अगाडि गुरु हुनुहुन्छ नि, सबै कुरामा नलेज छ, सर्टिङदेखि पिलरदेखि प्लस्टरदेखि वाल लाउनेदेखि सबैमा हात हालेको छु, सबै मलाई अनुभव भइसकेको छ, सक्छु भनेर मलाई अनुभव भएको छ। त्यसरी जिम्मा लिएर त अझै गरेको छैन। एक्लो जिम्मा ल्यायो भन्दाखेरि अगाडि हेड ठोरेर त गरेको छैन, तर अगाडि हेड हुनुहुन्छ भने पछाडि हामी भनेपछि सेकेन्ड मिस्त्री, त्यही हिसाबले गरिरह।
ओके, अब अरू त टिकटकमा बस्छन्, लाइभ बसेर पैसा कमाउँछन्, तपाईँ बस्नु भएको छ कि छैन?
त्यो लाइफ त मेरो टाइम पनि हुन्न भाइ। एक त फेरि मलाई खै सानैदेखि के मैले यस्तो सोच्छु नि, उहाँहरूले पनि त गिफ्ट दिने मान्छे पनि त हामी जस्तै घरमा जान परिवार भएको मान्छे हो, त्यो गिफ्ट दिने पैसाले बरु घरको जानलाई दिए पनि खाँदा हुन्। त्यसरी दुनियाँलाई दिएर दुनियाँसँग गिफ्ट मागेर खाएको मैले त्यस्तो म त अहिलेसम्म खै भाइ कसैको एक रुपियाँ खा जस्तो पनि लाग्दैन है, खा पनि छैन। अब गल्तीबाट खायो हामीलाई सानो हुँदा थाहा नपाउँदाखेरि खा भए त के गर्ने, ठुलो भएदेखि कसैको एक रुपियाँ खाइदिए पनि छैन, म गएर फर्काएर नि दिन्छु। मलाई त्यस्तो राम्रो नि लाग्दैन अरूसँग मागेर खाएको।
भनेपछि टिकटकमा लाइभ बसेको चाहिँ माग्ने हो जस एक हिसाबले त्यस्तो लाग्यो तपाईँलाई।
त्यो त माग्ने नै हो, जसले जे भने पनि टिकटकमा लाइभ बस्ने कमाउने भने त हात खुट्टा नभएका अपाङ्गले एउटा रोडमा बसेर मागे जस्तै हो, त्यस्तै हो। बरु तिनी
यो त कडा दिनुभयो तपाईँले,
हो भाइ, त्यो त मलाई लास्टै खै अरूको मनमा के हुन्छ मलाई भरे चित्त बुझ्दैन यिनी कुरा।
तपाईँले यो लास्टै कडा दिनुभयो त, यो त गाली गर्छन् तपाईँलाई अब।
गाली गरे नि मलाई त्यस्तो फरक पर्दैन भाइ, मलाई त्यस्तो केही लाग्दैन।
तर वास्तविकता यही हो भन्ने होइन दिदी?
त्यस्तो बरु तिनीहरूलाई दिने पैसाले कति अपाङ्ग छन्, कति हामी त बरु काम गरेर खान सक्छौँ नि भाइ, तिनी अपाङ्गहरू कति दुखी गरिब छन्, तिनीहरूले दिए हुन्छ नि। धनी धनी तिनी कति धनी धनी अमेरिका ठुला ठुला देशमा बस्नेले दिनमा लाखौँ गिफ्ट दिन्छन् कि के फाइदा छ तिनीहरूलाई गिफ्ट दिएर केही फाइदा छ? छैन नि। तिनीहरूको एकछिनको लागि खुसी हो नि, तिनीहरूको आत्मा खुसी हुनु सबभन्दा मान्छेले अरूको आत्मा खुसी गरायो भने भगवान् भनेको त्यही हो कि। मलाई त्यस्तो लाग्छ है, म त अरूको खानु मन पनि लाग्दैन।
हजुर
कतिले भन्नुभयो मेरो खुट्टा काट्यो नि त पोहोर तपाईँहरूले इन्टरभ्यू लिएपछि मेरो खुट्टा काट्यो, 8 टाँका लगायो ग्यालेन्डर मिसिनले काटेर, त्यति बेला कति सहयोग गर्छु सपोर्ट गर्छु भन्नुभयो, मेरो नागरिकता नम्बर माग्नुभयो, खाता नम्बर माग्नुभयो, मैले कसैसँग एक रुपियाँ ल्याएको होइन त्यतिखेर।
हजुर
मलाई ठिक हुन्छ।
हो, त्यो भिडियोमा म ठ्याक्कै आउनु लागेको थिएँ, तपाईँले त्यो टाइममा सहयोग गर्ने खालको कुराहरू आएको थियो, तर तपाईँले त्यो बेलामा मेरो हात पाखुरा बलियो छ भन्नुभएको थियो होइन?
हजुर हो, मेरो हातमा यो खुट्टा भनेको यो सामान्य चोट हो भने त ठिक हुन्छ, भोलि गरेर खान सक्छु भने मैले त्यो खुट्टा काटेको ठ्याक्कै 12 दिनको पछाडि म यति ठुलो पट्टी बाँधेर काम गरेँ। त्यति बेला अब आफ्नो ठाउँमा मलाई पनि त आफ्नो मजबुरी होला, केही दुःख होला त गऱ्यौँ होला, नत्र त सुख सबैलाई पुगेर त कसले गरे हुन्छ र गर्न त, सबैले सबै चिज पुगेर त रेस्ट गर्न मन त हामीलाई नि हुन्छ।
भनेपछि
अहिले फेरि ढाड दुख्यो, 12 दिनसम्म खेराप गरेँ, त्यति बेला नि सहयोग गर्छु भन्नुभएको थियो, तर मैले टिकटकबाट लिएर खाएको छैन है। त्यही खुसीले आफ्नो खुसीले दिनुभएको थियो, कहिले काहीँ गिफ्ट दिनुहुन्थ्यो, 19,000 निकाले मैले पनि खासो किरिहाल्नु त मिल्दैन, तर मैले मागेको होइन है। टिकटक चलाएदेखि मैले खाएको भने त्यही हो, उहाँहरूले खुसीले दिनुभएको थियो।
ए 19,000 रुपियाँ तपाईँले पनि निकाल्नु भयो?
79 नै 19,000 रुपियाँ, 19,700 रुपियाँ निकालेको थिएँ, तर मैले त्यो मागेको होइन, आफ्नो खुसीले दिनुभएको हो चिनेको साथीहरूले।
19,000 रुपियाँ। ए भनेपछि तपाईँलाई चाहिँ आफैले मेहनत गर्नुपर्छ भन्ने चाहिँ तपाईँको हो।
हजुर, हात पाखुरा छ भने गर्न सकिन्छ भने किन अरूसँग मागेर खाने? अरूले पनि त त्यतिकै चोरेर ल्याएको त होइन, अरूले पनि त हामीले जस्तो पसिना बगाएको हो नि त, त्यति खायो भने त पच्दैन जस्तो लाग्छ है मलाई त। मैले आफूले भन्दा पनि पछि छोरा नातिले नभोगोस् कि तिनी पापहरू जस्तो लाग्छ। अरूको पसिना खाए त राम्रो लाग्दैन कि, आफ्नो आफ्नो सोच हो भाइ, तर म त दिन्छु भने पनि खाँदैन अरूको त, राम्रो लाग्दैन। बरु आफूले एक छाक किन नखाम्ला, बरु साँझ नखाएर सुतौँला, तरकारी नभएपछि कहिलेकाहीँ हुन्छ नि मान्छेलाई समस्या हुन्छ। हामी जस्तो मजदुरी मान्छे कहिले राति 9-10 बजी घर आउने हुन्छ, कहिले बिहानै जाने हुन्छ, बरु भोकै पेट गरिला, त्यो अरूको पैसा खाएर राम्रो हुँदैन। हामी एक छाक नखाएर त मर्दैनौँ, र अरूको पैसा खायो भने कति सराप लाग्छ, त्यस्तो सोच्छु है, मलाई राम्रो लाग्दैन।
होइन, तपाईँको यही सोचले गर्दाखेरि नै तपाईँलाई धेरैजनाले मन पराउनु भएको, माया गर्नुभएको हो र तपाईँलाई यो बेला धेरैजनाले राम्रो पनि भन्नुभएको हो होइन? त्यही भएर पनि हामी तपाईँलाई घरिघरि भेट्न आइरहेको छौँ।
हजुर, राम्रो भन्नुहुन्छ।
दिदीको साथ, दिदीको खुसीमा हामी पनि सामेल हुनुपर्छ भनेर आज ठ्याक्कै आइपुगेका छौँ।
हजुर, धेरै खुसी लाग्यो, तर के गर्नु, पाल्टी खुवाउन त सबै यसले खाइसक्यो।
हेर मान्छे हेर्दाखेरि मात्रै सोझो है दिदी, लास्ट बाटो छ।
यसको मुख ठुलो रहेछ कि सबै खाइदिएको, अब के खानु दिने, त्यस्तो अवस्थामा आउनुभयो। केही खुवाउनु हुन्थ्यो भने खुसीले खाइएला।
होइन, केही छैन दिदी, अब हामी आयौँ, तपाईँको खुसी नै हाम्रो खुसी हो होइन? यो खुसीमा हामी पनि सामेल हुन पायौँ। हजुर हजुर हजुर।
धेरै खुसी लाग्यो तपाईँहरू आउनुभयो, पोहोर साल आउनुभएको थियो। तपाईँले हालेको भिडियोमा कसैले मलाई नराम्रो भन्नुभएको थिएन, तर पछि एकजना सरले हालेको भिडियोमा खै मेरो इन्टरभ्यू मिलेन कि उहाँहरूको सोधाइ मिलेन कि मैले जवाब दिन जानिनँ कि एक दुईजनाले गाली गर्नुभएको थियो। मैले भिडियो हटाउनु पठाएको, त्यो मिडियामा ठ्याक्कै थाहा भएन। तपाईँहरूले दिएकोमा एकदमै माया हौसला दिनुभएको थियो, मैले हेरिरहेको थिएँ कमेन्टहरू।
नि
यतिखेर नि थाहा जहाँसम्म माया गरिदिनु हुनेछ। अब भन्नुभएको छ है त्यहाँ भिडियोमा एक दुईवटा कमेन्ट आएको थियो, टिकटकको पैसाले बाइक किनेको भन्नुहुन्थ्यो। त्यस्तो भन्नु पर्दैन, उहाँहरूले पनि हेर्नु भयो होला म कति लाइभ बस्छु र मेरो लाइफमा कति गिफ्ट आउँछ भनेर। म कहिले 4-5 दिनपछि आउँछु लाइभमा, कहिले जाँगर लाग्यो भने त अब दिनकै पनि एकछिन एकछिन आउँछु, तर त्यो गिफ्टहरू चाहिँ होइन है यो मेरो।
यो चाहिँ नितान्त दङ्गाली नानुको मेहनत परिश्रम, त्यो ढुङ्गा माटो गिटी बालुवासँग लडेर भिडेर कमाएको पैसाले, परिश्रमले गरेको पैसाले किन्नु भएको हो।
हजुर हजुर हो।
यो कुरा चाहिँ प्रष्टै सबैजनालाई थाहा पनि छ। यदि कसैलाई थाहा छैन भने पनि दिदीले भनिदिनु भयो, त्यसमाथि मैले पनि थपिदिएँ। अब हामी अन्तिममा छौँ। दिदी केही नाच्नुहुन्छ? अब केही नाच्ने हो कि?